हाम्रो नेपाल सद्भावना पार्टीको आयोजनामा यो काठमाडौँको ढुकुटी मण्डपमा आयोजित पत्रकार सम्मेलनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महोदयमा म नेपाल सद्भावना पार्टीको राष्ट्रिय अध्यक्ष रामकुमार महतोको तर्फबाट र पार्टीको केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूमा जय मातृभूमिको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मातृभूमि। अहिले वर्तमान राजनीति स्थिति परिस्थितिमा यो हाम्रो नेपाल सद्भावना पार्टी 2047 साल वैशाख 3 गते स्वर्गीय आदरणीय गजेन्द्र नारायण सिंहजीको नेतृत्वमा स्थापना भएको यो नेपाल सद्भावना पार्टी पन्जा छाप विभिन्न चरणको लडाईँमा मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग लगायत नेपालका मधेसका उपेक्षित समुदायको हक अधिकारको लागि विभिन्न चरणमा लडाईँ लड्दै गर्दा नेपाल सद्भावना पार्टी आदरणीय अनिल झाजीको नेतृत्वसम्ममा आइपुग्दा राजपा नेपालमा एकीकरण भइसकेको थिए, यहाँहरूलाई अवगतै छ। र राजपा नेपाल बनिसकेपछि जुन उद्देश्यका साथ राजपा नेपाल बनेका थिए सो उद्देश्य पुरा नगरी राजपा नेपालका नेतृत्व तहहरू परिवारवादका राजनीति, जातिवादका राजनीति, सत्ता स्वार्थका राजनीतिमा उहाँहरू लिप्त हुनुभयो र आज त्यो राजपा नेपालबाट नेपाल सद्भावना पार्टीलाई अलग हुनु बाध्यतात्मक आवश्यकता आयो र हामीले गएको 2076 साल पुस 1 गते नै निर्वाचन आयोगमा नेपाल सद्भावना पार्टी नामकको राजनीतिक दल पुनः स्थापना गरी विधिवत हामीले आधिकारिकता प्राप्त गरिसकेका छौँ। र भर्खरै हिजो बसेको निर्वाचन आयोगको बैठकबाट हामीले चुनाव चिन्ह पन्जा छाप पनि हिजो भर्खरै पाएको थियौँ र म सम्पूर्ण निर्वाचन आयोगलाई, आयुक्तज्यूहरूलाई म त्यो निर्णयलाई स्वागत गर्न चाहन्छु। र खास गरेर हाम्रो नेपाल सद्भावना पार्टी मेरो नेतृत्वमा पुनर्स्थापना भइसकेपछि हाम्रो केन्द्रीय कार्य समितिले 22 बुँदे एजेन्डा तय गरिएको छ। त्यो 22 बुँदे एजेन्डा म संक्षेपमा यहाँहरू समक्ष राख्दै म आम जनसमुदायमा सन्देश दिँदै हाम्रो जुन 22 बुँदे एजेन्डा छ, यो खास गरेर हाम्रो केही एजेन्डा 2047 सालदेखि नै गजेन्द्र सिंहजीले राख्दै आएको मागलाई निरन्तरता हामीले दिएका छौँ भने केही अहिले वर्तमान स्थिति परिस्थितिलाई समेत मध्यनजर राख्दै हाम्रो पार्टीको केन्द्रीय कार्य समितिले 22 बुँदे एजेन्डा तय गरिएको छ, जसमा वर्तमान अहिलेको जुन हाम्रो सङ्घीय नेपालमा 7वटा जुन प्रदेश छ, त्यो 7वटा प्रदेशलाई हाम्रो नेपाल सद्भावना पार्टीले मान्दैन। यो राज्यलाई, यो सानो देश हाम्रो नेपालमा 7वटा प्रदेशको आवश्यकता नरहेको जनताले पनि महसुस गरिसकेको छ। यो सङ्घीय देश नेपालमा अहिलेको अवस्थामा मात्र हाम्रो पार्टीको एजेन्डा प्रथम 1 नम्बरमा छ कि यो राज्यलाई पुनः संरचना गर्दै यो देशमा 4वटा स्वायत्त प्रदेश र एउटा केन्द्रशासित प्रदेश गरी जम्मा 5वटा प्रदेश मात्र हाम्रो देशमा स्थापना होस्। केन्द्रशासित प्रदेशमा काठमाडौँ उपत्यका लगायत यस क्षेत्रका वरिपरिका क्षेत्र भूभाग केन्द्रशासित प्रदेशमा समावेश होस् र केन्द्रशासित प्रदेश बाहेकका पूर्वी पहाड, पश्चिमी पहाड, पूर्वी मधेस र पश्चिमी मधेस लगायत चारवटा स्वायत्त प्रदेश होस्, आत्मनिर्णय गर्ने अधिकार प्रदेश होस् और स्वतन्त्र प्रदेश होस् भन्ने हाम्रो पार्टीको एजेन्डा छ। त्यसैगरी हाम्रो पार्टीको अहिले वर्तमानमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको घोषणा होस्, संरचना होस् भन्ने हाम्रो विगतदेखि नै माग भइरहेको छ र त्यहीलाई पुनः हामीले निरन्तरता दिन चाहन्छौँ कि यो देशमा राजनीतिक रूपले मधेसी आदिवासी जनजाति जनतामाथि ठुलो विभेद गरिएको छ। हाम्रै नेपालमा एउटा यस्तो क्षेत्र छन् जुन 5000 6000मा एउटा प्रतिनिधि सभा क्षेत्र हुने र अर्को हाम्रो तराईतिरको क्षेत्रमा लाखौँ लाख जनतामा एउटा प्रतिनिधि सभा क्षेत्र हुने, तराईमा हजारौँ हजार जनता भएपछि एउटा वाडा कायम गरिने र पहाडमा सयको सङ्ख्यामा रहेर एउटा वाडा कायम गरिने, यसरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण नगरेर यो राज्यले मधेसी समुदायमाथि ठुलो विभेद गरेको छ। त्यही भएर हामीले जनसङ्ख्याको आधारमा वाडा, गाउँपालिका, नगरपालिका, प्रदेश सभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र र यो 77वटा जुन जिल्ला गरिएको छ, यो जिल्लालाई पनि पुनर्संरचना गरेर संख्या घटाउनु पर्यो। जहाँ 51% जनसमुदाय छन्, मेचीदेखि महाकालीसम्म 51% जनता रहेको भूभागमा मात्र 22वटा जिल्ला र 49-48% जनसमुदाय रहेको पहाड हिमालमा त्यत्रो जिल्ला बनाएर हामीलाई जिल्लावादले पनि हाम्रो देशलाई आर्थिक भार खेप्नु परेको छ र त्यो आर्थिक भार भनेको खास गरेर हामीले मधेसी समुदायलाई विभेद गरेको जस्तै छ। त्यही भएर यो 77वटा जिल्लालाई पुनः संरचना गरी यो जनसङ्ख्याको आधारमा समेत जिल्लालाई कायम गर्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो मधेसी लगायत उत्पीडित समुदायको भाषामा समेत राज्यले भाषामा समेत विभेद गरेको छ। हाम्रो मेचीदेखि महाकाली, हिमालदेखि पहाड, पहाडदेखि तराईसम्मको जुन जोड्ने भाषा, एक आपसमा कुराकानी गर्ने जोड्ने भाषा हाम्रो हिन्दी भाषा हो। हिन्दी भाषा यो नेपालको इतिहासमा आजै मात्रै होइन, युगौँदेखि हिन्दी भाषामा विगतमा सरकारी कलेजहरूमा पनि हिन्दी भाषामा पढाइ लेखाइ हुँदै आएको थियो र अहिले आएर हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई, हाम्रो पहिचानलाई यो राज्यले विभेदपूर्ण दबाउन खोजिएको छ र त्यो अब हामी सहेर सक्ने वाला स्थिति छैन। यो राज्यको राष्ट्रिय सम्पर्क भाषाको रूपमा हिन्दी भाषा कायम गर्नुपर्ने हाम्रो पार्टीको धारणा छ। साथै नेपाली सेनामा लगायत देशको विभिन्न अङ्गहरू जुन छ त्यसमा हाम्रो जनसङ्ख्याको आधारमा हाम्रो समानुपातिक समावेश हुन सकेको छैन। अहिले हाम्रो लाखौँ लाख मधेसी युवाहरू विदेश पलायन भएको अवस्था छ। हामीले यता पहाड हिमालमा हेऱ्यौँ भने एक घर कमसेकम दुई तीनवटा रोजगार छ, तर हाम्रो तराईमा विदेश जाने समस्या बढी छ। हाम्रो तराईको मधेसी समुदायको छोराछोरीले जति पढे लेखे पनि राज्यले रोजगार दिने अवस्था नरहेकोले यो राज्यलाई समूहगत रूपमा हाम्रो जनसङ्ख्याको आधारमा राज्यको सबै निकायमा समानुपातिक प्रतिनिधित्व होस् र गैर कानुनी रूपले जुन मधेसी आदिवासी जनजाति थारू लगायत गैर कानुनी रूपले विभिन्न मुद्दामा जाल जेल गरेर रेशम चौधरी लगायत जुन राखिएको जेलमा थुनुवामा उहाँहरूलाई रिहाई होस् लगायत हाम्रो 22 बुँदे माग राज्यसँग छ र यो हाम्रो मधेसी समुदायको माग जायज हो र यो मागलाई राष्ट्रिय समस्याको रूपमा राज्यले नलिए म आजको कार्यक्रमबाट राज्यलाई आग्रह गर्न चाहन्छु कि संसारमा, यो दुनियाँमा शान्तिपूर्ण आन्दोलन कहीँ पनि 6 महिनासम्म चलेको छैन। त्यो मधेसमा विगतमा शान्तिपूर्ण तरिकाले 6 महिनासम्म आन्दोलन गरेर मधेसको मधेसी समुदायले आफ्नो पहिचानको लडाईँमा सयौंको संख्यामा बलिदानी दिइसकेको अवस्था छ, हजारौंको संख्यामा घाइते भएको अवस्था छ। अहिले पनि हाम्रो मधेसी समुदायहरू जेलमा थुनुवामा रहेको अवस्था छ। यो यथार्थ जायज मागलाई राज्यले यदि सम्बोधन समयमा गर्न नसकिए म एउटा युवाको नाताले म यो आजको मञ्चबाट भन्न चाहन्छु कि यो देशमा जति पनि परिवर्तन भएको छ युवाको बल र बुत्ता र युवाको मेहनतले भएको छ। म एउटा युवाको नाताले म राज्यलाई भन्दैछु कि यदि समयमा मधेसका समस्या सम्बोधन नभए युवाले चाहेमा जुनसुकै तरिकाले पनि आन्दोलन गरेर आफ्नो अधिकारको लागि लड्न हामी तयार छौँ। र म राज्यलाई हाम्रो पार्टीको मान्यता भनेको शान्तिपूर्ण तरिकाले, अहिंसा तरिकाले आफ्नो अधिकारको प्राप्ति हो र यो राज्यले हाम्रो शान्तिपूर्ण मागलाई, जायज मागलाई समयमा सम्बोधन नगरे आउनेवाला दिनमा जुनसुकै घटना पनि घट्न सक्छ र त्यसको जिम्मेवारी स्वयं राज्यले नै लिनुपर्छ। त्यही भएर म आजको कार्यक्रमको माध्यमबाट हाम्रो मधेसको लागि, उत्पीडित वर्गको लागि अब पुनः नेपाल सद्भावना पार्टीको स्थापना भएको छ र आजको मञ्चबाट म तमाम उत्पीडित वर्गलाई भन्न चाहन्छु कि अब नेपाल सद्भावना पार्टीको आउने दिनमा अधिकार प्राप्तिको लडाईँ जुन लड्ने हामी कार्यक्रम बनाउँदैछौँ, त्यो कार्यक्रममा, त्यो आन्दोलनमा सम्पूर्ण उत्पीडित वर्ग, जनसमुदाय सहभागी भई आफ्नो अधिकारको प्राप्तिको लडाईँमा सफलतापूर्वक सहभागी हुन म आग्रह गर्दै हाम्रा पार्टीका यी बुँदाहरू यहाँहरू समक्ष राख्दै म आफ्नो दोसर शब्द यो टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय मातृभूमि।